दाइ नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you भाइ, नमस्ते।
हजुर दाइ, पछिल्लो समय देशमा निकै घटना दुर्घटना निकै भइरहेको छ। यता राजनीतिमा पनि पहिरो गएको गइ छ, यता भौतिक रूपमा चाहिँ यता पानी परेर पहिरो जाने अनि मान्छेहरू मर्ने, जुन अहिले त भर्खरै ताजै छ, जुन त्रिशुलीमा चाहिँ दुईवटा बस खसे, त्यसको आज खोजी तलासी भइ हुँदैछ। बल्ल तल्ल 5 जनाको शव चाहिँ भेटियो भन्ने कुरा हल्ला छ, भेटियो। के छ दाइ भनिदिनुहोस्, अब राज्य सरकार चाहिँ यता सरकार ढाल्नतिर बनाउनतिर जुटिरहेका छन् नेताहरू, उतातिर चाहिँ 63-64 जना चाहिँ मान्छेहरू बेपत्ता छन्, दुईवटा गाडी बेपत्ता छन्। यसमा सरकारको ध्यान किन गएन होला? यतातिर आफ्नै सरकारतिर कुर्सीको तानातानतिर लागे।
त्यही त एकदम दुःखको कुरो। अस्ति बिहानै एक बिहानै साह्रै नराम्रो विरक्त लाग्दो समाचार सुन्नु पर्यो।
हजुर।
तपाईँले भने जस्तै जुन दिन दुईवटा गाडीमा खचाखच भएका करिब करिब 55 जना यात्रु कोचाकोच भएको बस सिमताल, जो काठमाडौँ मुगलिन सडक खण्ड हो, त्यहाँ खसेको बेलामा त्यही दिन संसदमा पुष्पकमल दाहाललाई एउटा भाउतो थियो निवर्तमान प्रधानमन्त्री कि उहाँ विश्वासको मत लिने सिलसिलामा हुनुहुन्थ्यो। त्यो दिन सदन स्थगित गर्नु पर्दैन 28 गते। ल हेर्नुहोस् त, हिजो छाडी अस्तिको कुरो, कठै बडा बिचरा। अब जापान जानको लागि भिजा कन्फर्म भइसकेकी एकजना चेली पनि त्यही गाडीमा रहेछिन्। गणपति डिलक्स लगायत दुईवटा गाडीमा। अब हुन त हेर्नुहोस्, यो टिकट काउन्टरले पनि गर्नु नगर्नु गरिरहेछ। जस्तो तपाईँ यात्रु हुनुभयो, तपाईँको सम्पूर्ण डिटेल्स आउनु पर्यो नि। तपाईँले टिकट लिँदा तपाईँको नाम, तपाईँको थर सबै आउनु पर्नेमा हतार हतार राम श्याम हरि कृष्ण विष्णु सीता गीता रिता टाइपले त्यहाँ नाम टिप्ने, बिचबिचबाट यात्रु चलाउने, त्यसो चढाउने, अनाधिकृत रूपमा चढाउने, यो कुराले गर्दा यात्रुहरूको पहिचान खुल्न सकेन। अब भगवान श्री पशुपतिनाथको यो पावन पवित्र क्षेत्रबाट, पाशुपत क्षेत्रबाट म प्रार्थना गर्न चाहन्छु, आज 2 दिन भयो गोताखोरहरू त्यो बाढीमा पनि तैरिएर
हजुर, दुई दिन भइसक्यो, अझै पनि पत्ता लाग्न सकेको छैन।
छैन।
4-5 जना चाहिँ शव फेला परेको छ, बसको अत्तो पत्तो छैन। अहिलेको यो 21औँ शताब्दी प्राविधिक जमानामा पनि अझै पनि बाँसको घोचले खोज्ने यो कस्तो पछि परेको नेपाल है प्रविधि?
होइन, अब हामी कहाँ वेल इक्विप्ड आर्मी वा प्रहरीहरू त्यति छैनन्। हाम्रो सरकार पनि यस्तोमा निर्लज्जै छ भन्नुपर्छ। अब सम्माननीय प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीज्यू आइसकेपछि त्यहाँ द्रुत गतिमा खोजिने कार्य तीव्र हुनेछ र छिटोभन्दा छिटो उनीहरूको पहिचान खुल्नेछ, भेटिनेछन्। र अब आश त एकदम कम छ, झन्डै झन्डै आश मरिसक्यो।
आज त मरिसकेको छ सबैको।
सुन्नु न, रुँदा रुँदै थाकिएको छ।
हजुर
म पनि एकदम भावुक भएको छु, भावविह्वल भएको छु र कसको मन रुँदैन र म त्यहाँ पर जसले ज्यान गुमाउनु भयो समस्त मृतकप्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। त्यसै गरी जो जसले त्यो बाढी पहिरोमा ज्यान गुमाएका छन्, त्यो परिवारजन जो शोकको तलाउमा डुबेका छन्, उनीहरूप्रति पनि, उनीहरूको दिगन्त शोकप्रति म संवेदना व्यक्त गर्न चाहन्छु, गहिरो भावपूर्ण संवेदना। र यस्तो घटना नहोस्, त्यो सिमतालमा परेर जसले ज्यान गुमाउनु भयो उहाँहरू पनि एकदमै नेपालको राम्रो फ्यामिलीको मेम्बर हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूका पनि हजार सपनाहरू थिए। कठै बडा खोलाले खायो, आयो टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न थियो। हाम्रा दिग्गज कवि शिरोमणि लेखनाथ पौडेलज्यूले यो उहिले भन्नुभएको थियो, काल आइसकेपछि हुनिहार दैव नटार, कालले छोड्दो रहन्छ। उहाँहरूको पनि ज्यान गयो। अलबिदा अलबिदा अलबिदा। तर पनि त्रिशुलीमा खसेर जसको अकालमा मृत्यु भएको छ उनीहरूको लास पनि पाइएको छैन। त्यो खोजी कार्य तीव्र होस्। कोही कोही मान्छेहरूको रेस्क्यु गर्न सकिन्छ, ज्यान बचाउन सकिन्छ भने त्यो पनि गरौँ। दुई दुईवटा बस पो हो त। अब नेपाल यसै पनि
तर नेपालमा एउटा प्लेन हुन्छ नि, प्लेन दुर्घटना भयो भने या त्यो पनि नभनौँ, अरू कुनै व्यक्तिगत घटना कुनै केही भयो भने नि उच्च स्तरीय छानबिन बनाएर लाग्नेतिर लाग्छ। तर त्रिशुलीमा दुई दुईवटा बस खस्दाखेरि पनि किन सरकार अझै पनि चुप मौन बस्या?
होइन, अब सरकारको त आफ्नै सुके धन्दा छ। उसले वास्तवमा नागरिकका पीडामा उसलाई दुख्दैन। यहाँ ठुल्ठुला कुरा गर्ने सांसद, सेलिब्रिटी सांसद छन्। मेरो आह्वान के भने, जस्तो अस्ति छोरा प्रहारबाट आन्द्राभुँडी निस्किएको त्यो प्रकाश भुजेल भाइको उपचार हुनको लागि पैसाको अभाव छ। आज मैले 10,000 रुपियाँ लगेर सहयोग गरिदिएँ। ल सबैले सहयोग गरौँ त, सबै।
माननीय सांसदहरूले खुल्ला रूपमा खुल्ला दिलबाट गरिब दुखी असहाय रोगीलाई मद्दत गरे। अनि त्यत्रो बाढी चलो, पहिरो चलो, भूक्षय भयो, प्राकृतिक दुर्घटना हुन्छ। हामी 3-4 वर्ष अगाडि पनि सिन्धुपाल्चोक गएका थियौँ, त्यति धेरै राहतको मद्दत गरेका थियौँ। अब तपाईँले भने जस्तो हामीले नचाहँदा पनि प्लेन क्रास हुने, बस दुर्घटना हुने, गाडी दुर्घटना हुने यस्तो भइरहेको छ। संयोगले फेरि रवि लामिछानेजीको निर्वाचन क्षेत्रमा त्यो परेछ होइन। फेरि पुष्पकमल दाहाल प्रचण्डको छोरी रेणु मेयर भएकै जिल्लामा पर्यो त्यो भन्ने बित्तिकै अब उहाँहरू निवर्तमान हुनुभयो।
यो कस्तो दुर्भाग्य पनि हो कि के हो? प्रचण्डजीले उता सत्ता पनि छाड्नुपर्ने, तपाईँले भन्नुभयो प्रचण्डको छोरी नै भएको एरिया, रवि गृहमन्त्री भएको त्यही एरियामा यस्तो समस्या आइपर्यो, यस्तो भेल बाढी आयो, कसरी हेर्नु भएको छ
हुन त यो संयोग हो कि, तर अब कतिपयले के अन्धविश्वास गर्दा रहेछन् भने प्रचण्ड सत्तामा रहँदा, सरकारमा रहँदा यस्तै हुने हुनामी हुँदो रहेछ भन्नेहरू पनि देखियो होइन। तर अब प्राकृतिक
यो? यसलाई सङ्केत पनि कसरी हेर्नु भएको छ त? अब एउटा सरकार ढल्ने अर्को सरकार आउँदै गर्दाखेरि यता देशमा चाहिँ एउटा दुःखद एउटा घडी त्यस्तो छाउने एउटा शोकमय बन्ने देशै र
होइन, अब यो त साह्रै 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 दुःखद घटना भयो नि भाइ। ल हेर्नु त, अब गाडीहरू सुरक्षित भए। पहिलो कुरो भनेको के भने मौसमको आकलन नगरिकन गाडी हाँक्नु भएन। याद गर्नु होला, सूचना हुनु पर्यो। हरेक गाडीको मान्छेलाई सरकारी वा गैर सरकारी निकायबाट सूचना दिनु पर्यो। यस्तो अवस्था छ, त्यहाँ सिमताल यस्तो अवस्थामा छ, बाढी पहिरो हुँदैछ, तपाईँहरू नहिँड्नु भनेर। हिजो पनि मैले देखिरहेको थिएँ कति गाडी फसिरहेको छ यो बाटामा। ल हेर्नु त, हरिबिजोग छ, यात्रुको बिजोग हुने त आफ्नो ठाउँमा छ, ज्यानै असुरक्षित धरापमा। अब यहाँ के हुन्छ भने दुई तीन कारणले दुर्घटना हुन्छ, दुई तीन कारणले। मैले तपाईँलाई यो कुरा प्रष्ट भन्नुपर्छ। एउटा कारण के हो भने आवश्यकभन्दा ज्यादा यात्रीहरूलाई कोचकाच गरेर सिन्की चाहिँ कोचेर लाने प्रवृत्ति या त होइन उपत्यका बाहिर प्रशस्त छ, उठमा हाल्ने। अनि यहाँ पनि माइक्रो बसमा अथवा मिनी बसमा हेर्नु त, पछाडि आउने गाडी बोकेर खाली होला, अगाडिको खुट्टा राख्ने ठाउँ हुँदैन, पकेट मार्न पनि त्यही मौका, पकेट मार्ने। त्यसकारण इन्जिन ठिक नभएका गाडीहरू चलाउन पाइएन, थोत्रो इन्जिन भएका गाडी चलाएका छन्।
यसमा त राज्य निकायले पनि हेर्नु पर्यो, यातायात व्यवसायलाई होइन, सडक डिभिजनदेखि लिएर सबैले हेर्नु पर्यो नि त।
सुन्नु सुन्नु हो, अनुगमन गर्नु पर्यो हो, यस पर्छ। अर्को हाम्रो सडकको हालत ठिक छैन। तेस्रो चाहिँ अलिकति दैविक रहस्य पनि हुन्छ भन्छन्। जहाँ बढी दुर्घटना हुन्छ नि भाइ, त्यहाँ त्यो खराब प्रेत आत्मा छ भने उसले नक्कली सडक देखाइदिन्छ। कतिले किचकन्नेको प्रसङ्ग भन्छन्, कतिले
होइन, तपाईँ पिएचडी होल्डर यति 21औं शताब्दीमा आज त्यो भूत प्रेतको विश्वास गर्नुहुन्छ?
होइन। अब विश्वास गर्ने ड्राइभरहरूले हामीलाई सुनाउँछन्, उनीहरूले भोगेका घटनाहरू भन्छन्। र यहाँनिर के छ भने प्राय नाइट गाडीमा चाहिँ बढी दुर्घटना भइरहेछ। त्यो त बिहानैको झिसमिसे बिहानको भयो होइन। तर अब अर्को कुरो चालक दलको सदस्य अथवा चालकको ड्राइभरको मानसिक र शारीरिक अवस्था जाँच गर्नुपर्छ। मैले भन्न खोजेँ लङ रुटको गाडी चलाउने जस्तो नाइट बसहरू भयो, दिवा बस भयो, यो हाँक्ने मान्छे मानसिक रूपमा कति स्वस्थ छ, शारीरिक रूपमा कति ठिकठाक छ, यो पनि चेक जाँच हुनु पर्यो। गाडीको अवस्था, झ्याम्पट गाडीलाई फेज आउट गर्नु पर्यो। र अर्को कुरो के छ भने म त भन्छु देशभरिमा जसले लाइसेन्स पाएर गाडी हाँकिरहेका छन् उनीहरूलाई क्रमशः श्रृङ्खलाबद्ध रूपमा उनीहरूको फेरि परीक्षा लिनु पर्यो। उनीहरू गाडी हाँक्न कतिको योग्य छन्। अब खलासी थियो, सिक्दा सिक्दै ड्राइभर भयो अथवा लाइसेन्स नै हुँदैन, खलासीको ड्राइभरले दिन्छ उसलाई, एकछिन ऊ आराम गर्छ, निदाउँछ, ल भाइ यहाँ हाँक्दै भन्छ, त्यही गाडी लगाएर ठोक्काइदिन्छ। यस्तो अवस्था पनि छ। कठै बडा यो दारुण
जुन अहिले त केन्द्र सरकारमा पो फितलो छ, तलमाथि अहिले चाहिँ खुट्टा तान्ने यता कुर्सीको लागि मोह भइरहेछ, स्थानीय सरकार छ, त्यो किन चुप लागेर बसिहाल त?
होइन, चुप लाग्नु हुँदैन।
प्रदेश सरकार छ होला,
तिन तह, तपाईँले भने जस्तो तिन तहको सरकार छ।
प्रदेश केन्द्र सरकारमा पो भइरहेछ अहिले त।
अब एउटा कुरो तपाईँलाई भनौँ न, जस्तो अमेरिकामा, युरोपमा, एसियामा जहाँसुकै होस्, ड्राइभर भनेको त्यो व्यक्ति हुनुपर्छ जो शारीरिक रूपमा फिट छ, जो साँच्चै लाइसेन्स लिँदाखेरि खरो उत्रिन सक्छ। उसको लाइसेन्स त छ, तर ऊ बुढो भइसक्यो कि, उसको मानसिक स्वास्थ्य राम्रो छैन कि, एउटा सन्की ड्राइभरले लगेर दर्जनौँ मान्छेको जीवन समाप्त गरिदिन सक्छ। त्यति मात्रै होइन, तपाईँले देख्नु भएको छ एउटा प्लेनको पाइलटले कुनै केटीसँग उसको डिभोर्स भयो अथवा के भयो, त्यसपछि लगेर एउटा डाँडामा लगेर प्लेन ठोक्काइदिन्छ।
200-300 मान्छे एकै चिहान हुन्छन्, त्यस्तो घटना पनि भएको छ इन्टरनेसनल एयरलाइन्समा पनि हो। त्यसै कारण डिप्रेसनमा परेको ड्राइभर छ भने ऊ आफैमा समस्याग्रस्त हो।
ड्राइभिङ गर्नुभन्दा सबै कुराहरू चेक जाँच गर्नु पर्यो।
सबै कुरो चेक जाँच हुनुपर्छ, इन्जिनको जाँच हुनुपर्छ, त्यो गाडीको बडी मात्रै राम्रो देखेर हुँदैन, भित्र ठिक छ कि छैन, त्यसको कन्डिसन ठिक छ कि छैन, त्यो ड्राइभर गाडी हाँक्न योग्य छ कि छैन, सबै कुरोको चेक जाँच गरेर ऊ फिट एन्ड फाइन साबित भएपछि मात्रै हाँक्न दिनुपर्छ।
अब त पुण्य सर, अब त नयाँ सरकार पनि गठन हुँदैछ। अब भोलि नै मन्त्री परिषददेखि लिएर सबैको केपी ओलीजीले जुन शपथ ग्रहणदेखि लिएर सबै काम भोलि नै सम्पन्न गर्ने कुराहरू पनि समाचारमा यत्रतत्र आइरहेका छन्। अब के हुन्छ त, यी नेताहरूको चाहिँ इन्जिनहरू चेक जाँच गर्नु पर्दैन होला? अब
सबैको लिटमस टेस्ट गर्नुपर्छ, जाँच्नुपर्छ। अब तपाईँलाई भन्नु न, मुकुल ढकालले आज सङ्गीन आरोप लगाए।
लगाए।
आज हेर्नुहोस्, उनले के भने, रवि लामिछाने आफू प्रधानमन्त्री बन्नको लागि यो देशलाई नै इन्डियालाई सुम्प्यौँ अथवा सारा यहाँको सार्वभौम सत्ता बुझाइदिन तयार छु, जे पनि गर्न सम्झौता गर्न।
पुण्य सर, तपाईँलाई कतिको विश्वास लाग्छ?
सुन्नु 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 न मेरो कुरो, let me tell.
हजुर हजुर,
त्यत्रो सङ्गीन आरोप टेलिभिजनको इन्टरभ्यूमा लगाउनु भयो। अझ उहाँले के भन्नुभयो भने रवि लामिछानेकै सामुन्ने लिफ्टमा आउँदा आउँदै स्वर्णिम वाग्लेले अब यो देशलाई भुटानीकरण गरौँ, भुटानको मोडलमा लैजाउँ, सबै कुरो इन्डियालाई बुझाइदिउँ, सत्तामा जाउँ भन्नुभयो अरे। खबरदार, या त उहाँले लाइभ डिटेक्टिभ टेस्ट गरौँ भन्नुभएको छ, उहाँ आफै मेडिकल डक्टर। यदि रवि लामिछाने र उनको कोर टिमले यो कुरा भनेको हो भने उनीहरूलाई नेपालमा राजनीति गर्ने अधिकार छैन, उनीहरू इजलासमा उभिनुपर्छ। यो गम्भीर मुद्दा हो, सङ्गीन मुद्दा हो। हुन त यति कुरा थाहा पाउँदा सुन्नु सुन्नु सुन्नु
कतिले त भन्दैछन् मुकुल ढकाललाई चाहिँ राजसभाबाट निकालेको झोकमा चाहिँ उनीहरूले तथा नाम बोलिरहेका छन् भन्नु
भन्दैछन्, भन्दै निकालिसकेका छैन, उनको पार्टी सदस्यता छ, लगभग जिम्मेवारी लगभग निस्किया हो, जिम्मेवारीबाट बेदखल गरे, सायद अब पार्टीको साधारण सदस्य नरहने गरी हटाउँछन्।
होइन, साधारण सदस्य लगभग निस्केकै भन्नु न,
मेरो दुईटा कुरा हो, एउटा ती मुकुल ढकाल होला व्यक्तिगत रूपमा सज्जन हुन्, इमान्दार हुन् अथवा बेइमान हुन्, त्यो मलाई थाहा भएन, दुःख गरेका होलान्, के गरेका होला, तर उनको पनि राजनीतिक इमान्दारिताको कमी छ। यो मैले कसरी भनिरहेको छु भने उनलाई यो कुरा त्यो बेला थाहा थियो भने त राष्ट्रघाती मान्छेसँग गला जोडेर उनी यो बेलासम्म किन बसे? उनको बेइमानी हो कि होइन?
किन बसे त्यो कुरा पनि त छ नि हो।
उनले रवि लामिछाने र स्वर्णिम वाग्ले यो देश खतम बनाउने, धाराशाही बनाउने, देशको सिक्किमीकरण गर्ने पक्षमा छन्, भारतलाई बुझाइदिने पक्षमा।
जतिखेर चाहिँ मुकुल ढकाल पार्टीभित्र भन्दा जे भन्दा पनि सही हो, ठिक हो, जय जयकार गर्ने, अहिले बाहिर आएपछि जे पनि होइन होइन भन्ने कराउने
सुन्नु सुन्नु, ओ त्यो थाहा पाएको यदि उनी उनले त्यो थाहा पाएको 2 घन्टाभित्र प्रेस कन्फरेन्स गरेर पार्टी किन नत्यागे त्यो बेलामा?
थियो नि त, त्यो बाटो थियो थियो,
हो, त्यो बाटो किन थिएन? यो भने त कस्तो भने अस्ति पुष्पकमल दाहालजीले सत्ता छोड्ने रन्थनाटमा केपी शर्मा ओलीज्यूलाई व्यङ्ग्य गर्दै यति ओम्नी गिरिबन्धु हामीले घटाएनौँ आदि इत्यादि यसरी पनि बस्न सकिँदो रहेछ भन्नु र फाइल खोल्न खोजेको तर दिएनौ भन्नु एउटै झुट र पाखण्ड हो। किनभने उनीहरूले पनि ती फाइलवालाहरूसँग गलाबन्दी गरेर किन बसेको त विगतमा? उनीहरूले चाहिँ जुगलबन्दी गरेर किन बसेको? हिजो सत्तामा हुँदा चाहिँ चमत्कार हुने, माया प्रेम हुने, सबै कुरो क्षम्य हुने, सँगै हुने, आज सत्ता गुमाउनुको पीडाले कुण्ठा र हिंसाबोधले केपी शर्मा ओलीज्यू वा कसैलाई लाञ्छित गरेर नचाहिँदो आरोप लगाउन पाइन्छ। त्यस कारणले गर्दाखेरि राजनीतिमा नैतिकता हुनुपर्छ। र तर पनि मुकुल सुन्नु सुन्नु, मुकुल ढकालले यत्रो कुरो गरिसकेपछि मुकुल ढकालमाथि अनुसन्धान गरेर कारवाही गर्नको लागि रवि लामिछाने अगाडि बढ्नुहुन्छ कि हुन्न?
तर नैतिकता देखिरहेको छैन नि यता।
यदि रवि लामिछानेले भनेका कुरा यी हुन्, अकाट्य हुन् भने त रवि लामिछानेले राजनीतिबाटै हात धुने, माफ माग्ने सबै काम गर्नुपर्छ। स्वर्णिम वाग्ले, अब स्वर्णिम वाग्लेमाथि शङ्का लिएका छन्, किनभने उनको पत्नी पनि विदेशी, एमसिसी पास गराउन मरिहत्ते गरेर लागेको मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने कुरा आएको छ। त्यसकारण यो मुकुलजीको पनि राजनीतिक चरित्र छैन। उहाँले हिजो त्यही अध्यक्षलाई हामी 84मा त 2/3 बराबर जान्छौँ भनेर त्यही सभापतिलाई बिरुदावली गाएर देवत्वकरण गरेको, आज आफ्नो स्वार्थ तलमाथि भयो भन्ने बित्तिकै र त्यो कुरा यदि स्वर्णिम र रविले प्लान बनाएर नेपालको सिक्किमीकरण गर्न खोजेका, देश सिद्धाउन खोजेका, अब उनले भनेका छन् दोहोरो पासपोर्ट छ, दोहोरो नागरिकता छ रविको, सहकारी ठग आदि इत्यादि हो। त्यो जान्दा जान्दै त्यो पार्टीमा उनी महिनौदेखि किन छन् त संस्थापक रूपमा? अर्को कुरा रवि लामिछानेले उनलाई सब कुछ दिए, सबै दिए, पदहरू दिए, महामन्त्री बनाइदिए, त्यो त ठुलो पद हो नि, त्यसलाई उनले डिजर्भ गर्न सकेनन्। अब मलाई केटी खोजिदिनु नाइ, मलाई त्यही केटी
खास यो उनी चाहिँ यसरी बिच्किनुको कारण, यिनी बाहिरिनुको कारण के छ भित्री कारण केही बुझ्नु भएको छ?
सुन्नु न। अब केही होला, अब उनी गगन थापाको पनि प्रशंसक भएका छन्, काङ्ग्रेसको कारण हामीले
कतिले त भन्दैछन् अब काङ्ग्रेसले चाहिँ बोक्छ मुकुललाई भन्ने कुरा आइरहेछ,
होइन, काङ्ग्रेसको कारण हामीले जितौँ भन्ने निर्लज्ज प्रतिवेदन दिइरहँदा होला त्यो एकाध ठाउँमा त्यस्तो भयो होला, तर होइन सुन्नु न, म भन्दैछु अब के के हो त्यो भोलि देखा जाएगा।
कि भित्रभित्रै कतै मुकुल चाहिँ काङ्ग्रेसको गोठी त होइनन्?
गगन थापा वा काङ्ग्रेसको सहयोगले हामीले जित्यौँ भन्नुभन्दा पहिला गगन थापा कसको सहयोगमा जितेका थिए त्यो इतिहास उनले लेख्नुपर्छ कि पर्दैन, लिपिबद्ध गर्नुपर्छ कि पर्दैन? बोल्न पाइ भन्दैमा प्वाक्क नबोल्नु, खान पाइ भन्दैमा क्वाप्प नखानु, हिँड्न पाइ भन्दैमा ठ्याक ठ्याक नहिँड्नु भन्छन् नि।
हजुर,
त्यसैले मैले भन्न खोजेको कुरा के भने आज आएर हिजो देवत्वकरण गरेको होइन रवि लामिछानेले, आज दैत्यकरण किन गर्नु पर्यो? यसको जवाब चाहियो। हिजो चाहिँ मन पर्दाखेरि महामानव देउतै मानिदिने, आज मन नपरेपछि सिद्ध्याइदिने।
देउतै माने खुट्टै ढोगे हिजोका दिनमा त
ओ यहाँ मुकुलको पनि राजनीतिक चरित्र देखिएन, तर यसको बावजुद पनि रवि लामिछाने र स्वर्णिम वाग्लेमाथि उनले यत्रो आरोप लगाइसकेपछि उनले लाइभ डिटेक्टिभ टेस्ट गरौँ पनि भनेका छन्, म सत्य छु भनेका छन् भने अब यहाँनिर रवि लामिछाने र स्वर्णिम वाग्लेले कि त यसको खण्डन गर्नुपर्छ कि उहाँहरूको राजनीतिक सखाप हुन्छ।
स्पष्ट गर्न दिनु पर्यो दुईजना। रवि लामिछानेले अब त्यहाँ जुन सत्ताबाट निस्किँदै गर्दा, गृहमन्त्रीबाट निस्किँदै गर्दा अस्ति पनि भनिसक्नुभयो, आज पनि भन्नुभएको छ, अब चाहिँ तपाईँहरूलाई छानबिन गर्न म यदि हिजोका दिनहरूमा त आरोप थियो नि रवि लामिछानेलाई तपाईँलाई आरोप गर्न के अरे तपाईँमाथि जुन अनुसन्धान गर्न चाहिँ प्रभावित पार्नुभयो, यता भयो त्यहाँ भयो, आरोपहरू निकै थिए। अब चाहिँ छैन, अब चाहिँ तपाईँ खुल्ला हुनुहुन्छ, तपाईँले म माथि आरोप के के छन् ती अनुसन्धान गर्नुहोस् र अनुसन्धान प्रमाणित भए मलाई जेल कोच्नुहोस्, मबाट सुरु गर्नुहोस् भन्ने कुराहरू त गरिसक्नु।
होइन, रवि लामिछानेमाथि हामीले कम्ती भरोसा गरे हो, अघि बढ्नुहोस् रविजी, प्रेरणा दिएकै हो हामीले। तपाईँको टेलिभिजनमा चिच्याइ चिच्याइ
होइन, यहाँ त हो तपाईँले सपोर्ट गर्नु भएको हो, तर 24 घन्टामै सरकार ढाल्यो भन्ने उहाँले चाहिँ आरोप लगाइरहनु भएको छ त, भ्रष्टाचारका फाइल खोल्दै गर्दा चाहिँ ढल्यो भन्ने कुरा आइरहेछ।
होइन, एउटा कुरो म तपाईँलाई के भन्छु भने हिजो र फाइल खोल्नुहोस्, अगाडि बढ्नुहोस्, काम गर्नुहोस्, जनताको मन जित्नुहोस्, गफ गर्ने मात्रै होइन काम गर्नुहोस्, अपराधी भ्रष्टाचारीहरूलाई जेल हाल्नुहोस् भनेको होइन। अब उहाँले गगन थापामाथि एक डोको आरोप लगाउनु भयो, आरोप प्रमाणित गर्दै गगन थापामाथि कारवाही गर्नुपर्नेमा उहाँले केही पनि गर्न सक्नु भएन।
सक्नु भएन
उल्टै गगन थापाले च्यालेन्ज गरे, ल म माथि कारवाही गर, यदि गगन थापा देशद्रोही र भ्रष्टाचारी हो भने उसलाई कारवाही गर्नुपर्छ भनेर।
के? अब गगन थापाले चाहिँ उसलाई रविलाई कारवाही गर्न सक्नुहुन्छ होला त? हल्ला छ त, हल्ला त गृहमन्त्रीमा आउनुहुन्छ भन्ने हल्ला छ।
गगन होइन, अब के हुन्छ भन्न सकिँदैन, अदालती कुरो चलिरहेछ, अदालतको ड्यु प्रोसेस हो, त्यसकारण
होइन, अदालतको त रविको त अब छुट्टै सहकारीको विषय, नागरिकताको विषयमा चलिरहेको छ होइन।
अब यो के होला कसो होला यसो यो विषय धेरै रबर ब्यान्ड जस्तो नचम्काउँ नतन्काउँ, अब के होला हेर्दै जानुपर्छ।
अब हजुर, अनि रवि लामिछाने आर्जु भाउजूलाई नै पक्राउ गर्दाखेरि चाहिँ ढल्यो भन्ने कुरा आइरहेछ। अहिले त आर्जु
खोइ त पक्राउ गर्न खोजे हल्ला, त्यसको त सिआइबीले खण्डन गरिसक्यो।
त्यही त हल्ला चाहिँ हजुर हल्ला चलेको थियो, तर अहिले चाहिँ आर्जु भाउजू नै परराष्ट्र मन्त्री चाहिँ हुने हल्ला चलिरहेछ।
सुन्नु न सुन्नु, हल्ला अब होला क्याबिनेट मन्त्रीको रूपमा उनलाई ल्याउन खोज्या होला शेरबहादुर देउवाले, त्यो भोलि देखिने कुरा हो। मेरो विचारमा अहिलेको अवस्थामा जुन ढङ्गको एउटा खिचडी पाकिरहेछ, ए गोपाल सर के हो यार, म आइहालेँ के सिद्धियो।
अब थोरै छ, अब 1 मिनट जति।
यो अवस्थामा जुन ढङ्गले अहिले यो काम कारबाहीहरू अगाडि बढेका छन्, यो हेर्दा अब केपी शर्मा ओलीज्यूको नेतृत्वको प्रशस्त छ, हेर्दै जाउँ। अब रवि लामिछानेजी पनि ढिलो चाँडो यही सरकारमा आउने सम्भावना मैले देखेको छु।
सरकारमा आउनुहुन्छ।
आउनुहुन्छ, माओवादी पनि आउनुपर्छ, किनभने 2/3 सहित संविधान संशोधन गर्नुपर्छ र यो सरकार राष्ट्रिय सरकार बन्नेछ।
संविधान संशोधन के को लागि?
संविधान संशोधन भनेको अब जस्तो थ्रेसहोल्ड अलिकति कडा राख्नु पर्यो, राष्ट्रिय सभा अध्यक्षलाई नै पदेन रूपमा उपराष्ट्रपति बनाउनु पर्यो, समानुपातिकमा टाइट गर्नु पर्यो आदि इत्यादि कुरालाई लिएर संविधान
जनताका मुद्दाहरूलाई त अगाडि ल्याइँदैन, त्यही घटाउन त काम गरेको छ नि, अरू त के नै गर्ने? त्यही अब स्थानीय सरकारमा अलिक बढी भयो त्यसलाई घटाइ यताउता गर्ने, अनि जनताका मुद्दाहरूलाई उठाउने कुरा त छँदै छैन नि, आफ्नै कुर्सीहरू बढाउने।
किन छैन? जनता केपी शर्मा ओलीज्यू भनेको trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउने, बीआरआई कार्यान्वयन गर्न अगाडि बढ्ने र देश जनता विकास समृद्धिप्रति प्रतिबद्ध व्यक्ति हो। तपाईँले एकदम ढुक्क छु।
तपाईँ विश्वस्त हुनुहुन्छ? कसरी?
कसरी कसरी भोलि हेर्दै जानु न, जसरी
अब भोलिका दिनमा तपाईँले चाहिँ जनताका मुद्दाहरू, जनताको आवाजहरू सुन्नुहुन्छ त त्यसो भए त यो नयाँ सरकारले?
अवश्य अवश्य।
ठिक छ, अन्तिममा छौँ। यतिखेर हेरिरहनुभएका दर्शकहरूलाई अलमल्ल पनि पर्नु भएको छ, चिन्तित पनि पर्नु भएको छ, नयाँ सरकार आउँदैछ, देशमा प्राकृतिक प्रकोपले सताइरहेको छ। अन्तिममा छौँ, हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा मुलुक र मुलुकवासीको भलो होस्, भगवान्ले सबैको रक्षा गरून्, राम्रो होस्, सबैको हित होस्, सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया। धन्यवाद।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.